स्वागत छ दर्शकवृन्द, म रोहन श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी महाभूकम्पको महात्रासदी महाविपत्तिमा केन्द्रित रहिरहेका छौँ। दर्शकवृन्द, हामी भनिरहेका छौँ सचेत रहौँ, सुरक्षित रहौँ। सोही आधारलाई अवलम्बन गर्दै हामी पनि सचेत रहेर सुरक्षित रहेर हाम्रो धर्म, हामी सञ्चारकर्मी भएको धर्म, सामाजिक उत्तरदायित्व हामीले पनि वहन गरिरहेका छौँ। हाम्रो हकमा भन्नुपर्दा हामीले हाम्रो दायित्व भनेको सूचना सम्प्रेषण गर्नुहुन्छ र यो त्रासदीको बीचमा पनि हामीले यहाँहरूलाई पल पलको अपडेटहरू, भूकम्पसँग जोडिएका अपडेटहरू यहाँहरूमा आज सम्प्रेषण गरिरहेका छौँ र निरन्तर रूपमा गरिरहनेछौँ। यसै सेरोफेरोमा यति बेला हाम्रो देशलाई अथवा भन्नुपर्दा फेरि प्रभावित जनतालाई राहतको खाँचो चाहिएको छ, राहत चाहिएको छ। कसरी उनीहरूलाई अझै व्यवस्थित बनाएर अगाडि बढाउन सकिन्छ, यसको लागि हातमा हात चाहिएको छ। यसै सेरोफेरोमा आज हामी केन्द्रित रहिरहेका छौँ यो घडीमा। त्यसको लागि आज हाम्रो स्टुडियोमा यति बेला ओपन स्टुडियो भन्नुपर्छ हामी, किनभने हामी हाम्रो स्टुडियोभन्दा बाहिर, हाम्रो हिमालय टेलिभिजनको स्टेसनभन्दा बाहिरको खुला चौरमा बसिरहेका छौँ र त्यहाँबाट हामीले यति बेला यहाँहरूको लागि सूचनाहरू सम्प्रेषण पनि गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि राहत सङ्कलन के कसरी भयो, त्यस्तै गरेर राहत वितरण प्रक्रिया कस्तो भएको छ, सरकारको त्यहाँ कुन तरिकाले सरकार पुगेको छ अथवा पुग्नु बाँकी छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा यति बेला यो ओपन स्टुडियोमा हुनुहुन्छ अपिनका तर्फबाट राहत सङ्कलन तथा वितरणका संयोजक, उहाँ एनप्याप्सनका केन्द्रीय सचिव पनि हुनुहुन्छ, त्यस्तै गरेर एपेक्स लाइफ स्कुलका प्रिन्सिपल सुवास न्याैपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त हामी यति बेला एउटा दुःखद दुर्भाग्यपूर्ण परिस्थितिबाट अगाडि गुज्रेका छौँ। वैशाख 12 गतेको त्यो त्रासदी, त्यो दुर्भाग्य हामीले भुल्न नपाउँदै फेरि पनि वैशाख 29 गते अर्को एउटा त्रासदी भूकम्प, यसलाई पनि अझ भन्नुपर्दा फेरि महापराकम्पन भनेर पनि भनिएको छ। यसमा हामी केन्द्रित रहिरहेका छौँ। अझै पनि यहाँ राहतको जरुरी परेको छ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि। यहाँले निकट भएर अपिनको मार्फतबाट राहत सङ्कलन तथा वितरण गर्नुभयो, विभिन्न ठाउँमा प्रभावित जिल्लाहरूमा पुग्नुभयो, कस्तो पाउनुभयो त्यहाँको अवस्था?
यो विषम परिस्थितिमा कस्तो छ भन्नुहुन्छ भने अहिलेको स्थितिमा हामी अपिन मार्फत मान्य उमेश श्रेष्ठको संयोजकत्वमा हामीले अपिन संस्था छ, हाम्रो छाता सङ्गठन हो यो। यो प्राइभेट स्कुलहरूको जति पनि प्राइभेट स्कुलहरू छ त्यसको छाता सङ्गठन हो र मान्य उमेश श्रेष्ठको अध्यक्षतामा हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ र यो विषम परिस्थितिमा हाम्रो पनि केही योगदान हुनुपर्छ भन्ने मान्यतासहित
एकदमै पक्कै पनि एउटा सामाजिक उत्तरदायित्व भन्ने वहन गर्नुपर्छ
हामी अगाडि बढेका हौँ र लगभग हामीले सम्पूर्ण स्कुलहरूबाट यो सङ्कलन गरेर 1 करोड 24 लाख जति यसलाई वितरण गर्ने भनेर हामीले सङ्कलन गरेका थियौँ। र त्यो पछाडि हामीले अर्को पनि एउटा निर्णय, महत्त्वपूर्ण निर्णय के गरेका छौँ भने प्रत्येक स्कुलहरूले त्यहाँ भएको शिक्षक र कर्मचारीको तलब 2 दिनदेखि 5 दिनसम्मको शिक्षक कर्मचारीको तलबबाट कटौती गरेर हामीले प्रधानमन्त्री राहत कोषमा पनि जम्मा गर्ने अपिन अन्तर्गत त्यो पनि हामीले निर्णय गरिसकेका छौँ र यो स्कुल सुरु भइसकेपछि हामी गर्ने भन्ने निर्णय थियो।
अपिन अन्तर्गतका।
अहिलेको यस्तो स्थितिमा अब त्यो सुरु हुन सकिरहेको छैन र जति हाम्रो सहयोग गर्ने, राहत दिने भनेर हामीले जुन सङ्कलन गऱ्यौँ त्यसको संयोजकको नाताले मैले के भन्छु भने जति पनि निडी एरियाहरू छ र त्यो निडी एरियालाई हामीले आइडेन्टिफाई गरेर वितरण चाहिँ गऱ्यौँ र यो वितरणमा जहाँसम्म मलाई लाग्छ जहाँ समस्या छ त्यस्तो ठाउँमा हामी वितरण गर्न सफल भएको छौँ। विशेष गरेर सिन्धुपाल्चोक
तपाईँले हजुर निजी एरिया भनेर भन्नुभयो होइन, कस्तो किसिमको? किनभनेदेखि जस्तै कि अब 12वटा जिल्ला चाहिँ एकदमै ग्रसित रूपमा चाहिँ प्रभावित भएको थियो भनेदेखि 14वटा जिल्लालाई चाहिँ सरकारका तर्फबाट चाहिँ केन्द्रमा राखिएको अवस्था थियो। कसरी चाहिँ त्यो आइडेन्टिफाई गर्नुभयो? किनभनेदेखि 12वटा सम्पूर्ण, किनभनेदेखि दूर दराज गाउँ गाउँसम्म पनि पुगेको अवस्था रहेको छ।
प्रभावित जिल्ला त विशेष गरेर 14वटा जिल्ला हो होइन। अब त्यसमा पनि धेरै प्रभाव, यसको भूकम्पको धेरै प्रभाव परेको जिल्ला भनेपछि सिन्धुपाल्चोक नम्बर 1 मै आउँछ। अनि त्यो पछाडि तपाईँको रसुवा, गोर्खा, धादिङ यी जिल्लाहरूमा, काभ्रे यी जिल्लाहरूमा अलि बढी प्रभावित भएको हामीले देख्यौँ। र विशेष गरेर हामीले सञ्चार माध्यमबाट जो उहाँहरू प्रत्यक्ष रूपमा पुगेर उहाँहरूले आइडेन्टिफाई गर्नुभएको एरियाहरू छ उहाँहरूका माध्यमबाट पनि हामीले यो सूचना सम्प्रेषण हामीलाई भएको छ। र त्यस्तै गरी हाम्रो सङ्गठनहरू छ, त्यहाँ हरेक ठाउँमा प्याप्सन एनप्याप्सन हिसानका साथीहरू हुनुहुन्छ, उहाँहरूले गरेको रिपोर्टको आधारमा पनि हामीले त्यस्तो निडी एरियाहरूलाई आइडेन्टिफाई गरेर राहत पुर्याउने काम चाहिँ गऱ्यौँ।
के के राहत सामग्रीमा के के वितरण गरिएको थियो, के के पुर्याइएको थियो? किनभने के पनि भनिन्छ भनेदेखि एक किसिमले राहत पुर्याइन्छ तर त्यहाँ चाहिँ एकदमै बिग्रेका खानेकुराहरू, त्यस्तै गरेर चाहिँ कपडाहरू पनि त्यस्तै किसिमका पनि गएको छ भन्ने किसिमको चाहिँ आम गुनासो पनि रहेको छ।
हामी कहाँ सङ्कलन अपिनको तर्फबाट हामी कहाँ सङ्कलन नभएको होइन, त्यस्तो कपडाहरू पनि सङ्कलन भएको थियो र अरू खालका कुराहरू चाउचाउहरू यस्तो पनि सङ्कलन भएको थियो।
अपिनको तर्फबाट कसरी गरियो?
हामी आफै स्कुलहरूमा जङ्क फुड खानु हुँदैन भनेर त्यो खालको निषेध गर्छौँ र हामी जङ्क फुड बोकेर गएनौँ। हामीले विशेष लिएर गएको चिजमा दाल, चामल र टेन्ट, यसलाई नै हामीले विशेष फोकस गऱ्यौँ। अहिलेको समस्या नै यही हो भनेर हामी त्यो कुरालाई फोकस गऱ्यौँ। हामीले यस्तो चाउचाउहरू जङ्क फुडहरू लिएर जाने काम चाहिँ गरेनौँ।
तपाईँ कुन कुन ठाउँमा पुग्नुभयो?
म आफै स्वयं उपस्थित भएको सिन्धुपाल्चोकमा म पुगेँ, काभ्रेमा पुगेँ, धादिङमा पुगेँ।
सिन्धुपाल्चोकको कुन कुन ठाउँ, त्यस्तै गरेर धादिङको कुन कुन ठाउँ? किनभनेदेखि सिन्धुपाल्चोकको लगभग सबै ठाउँमा त वितरण गर्न सकिएन होला कि सकियो, के छ?
सिन्धुपाल्चोकको त म आफै उपस्थित भएको तपाईँको केउली गाविसको यो छिमी भन्ने ठाउँसम्म पुगियो है। त्यसै गरेर तपाईँको धेरै ठाउँमा पुगियो। अब म स्वयं उपस्थित हुन नसके पनि हाम्रो साथीहरू जो वितरणका साथीहरू हुनुहुन्थ्यो उहाँहरू गोर्खा, रसुवा, काभ्रेको धेरै ठाउँमा, धादिङको धेरै ठाउँमा उपस्थित भएर उहाँहरूले वितरण गर्नुभएको छ। यसलाई जसरी हामी जति सकेसम्म यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। हामीले पहिले नै त्यहाँ इन्फर्म गऱ्यौँ, जहाँ त्यो निडी एरियाको आइडेन्टिफाई गरिसकेपछि त्यहाँको जनतालाई हामीले इन्फर्म गरेका थियौँ र इन्फर्म गरिसकेपछि हामीले यसरी सामानहरू लिएर गएर हाम्रो प्रतिनिधिले त्यहाँ गएर व्यवस्थित रूपमा वितरण चाहिँ गर्नुभएको छ।
के कसरी कुन रूपमा चाहिँ व्यवस्थित सबैको लागि? किनभनेदेखि अहिलेको यो चाहिँ एउटा नेसनल क्राइसिसको बेलामा तपाईँहरूले चाहिँ सुन्नमा आउँछ, हामीले देखि पनि रहेका छौँ, पुर्याउने ठाउँमा चाहिँ लुट्ने यस्ता किसिमको चाहिँ प्रवृत्तिहरू पनि देखिएको भन्ने कुराहरू पनि सुनिएको थियो।
तर
कुन तरिकाले समान रूपमा वितरण गरियो या के छ?
हाम्रो वितरणमा तपाईँको यो लुटिने यस्तो खालको कसैले धम्काउने त्यस्तो खालको कुराहरू त आएन। हामीले लगभग एक हप्ता रेगुलर वितरणको कार्यक्रमलाई अगाडि बढाएको थियौँ र त्यो बिचमा हामीलाई त त्यस्तो खालको समस्या त हामीले झेल्नु परेन। तर यस्तो सुनियो, तर हामी मात्रै होइन, यस्तो हामी जस्तो सङ्घ संस्थाहरू थुप्रैले वितरण पनि गरिरहेछ। सरकारको तर्फबाट पनि वितरण भएको हामीले पायौँ र विशेष गरेर हामीले बुझ्दाखेरि कस्तो खालको पायौँ भने वितरण जहाँ बाटोको एक्सेस छ त्यहाँ अलि धेरै वितरण पनि भएको छ, त्यहाँको मान्छेहरूले अलि प्रशस्त पाएको पनि पायौँ। जो दूरदराजमा रहेको जनताहरू छ उनीहरू कहाँ त्यो खालको पहुँच चाहिँ नपुगेको हामीले पायौँ। जस्तो त्यो बाटोको मान्छेहरूले थुप्रै सङ्कलन गरेर राखेको पनि पाइयो।
एकदमै सदरमुकाम एरियातिर अलिकति बाटोको छेउछाउमा जहाँ चाहिँ एक्सेस हुन्छ ती ठाउँमा पनि पाउने, अथवा चाहिँ कि त दूर दराजतिर मान्छे पुग्ने र बिचको एरियामा चाहिँ मान्छेले छोड्ने, यस्तो किसिमको पनि देखियो
सबैले त्यो बाटोको एक्सेसमा र त्यसमा दूरदराजमा सबै सङ्घ संस्थाहरू उपस्थित हुन नसके पनि, पहुँच पुर्याउन नसके पनि सरकारको तर्फबाट हेलिकप्टरबाट त्यसरी पुर्याइएको पाइयो। तर समस्या के देखियो भने हेलिकप्टरले पनि त्यो माथिबाट खसाल्ने र त्यो चामलहरू फुटेको होइन, चामलहरू जति पूर्ण रूपमा उहाँहरूले पाउनुपर्ने हो त्यो पूर्ण रूपमा नपाएको चाहिँ हामीले पायौँ।
ती दूर दराज ठाउँहरूमा।
त्यस्तो खालको रिपोर्टहरू चाहिँ हामी आयो।
अलिकति हामीले अवस्थाको बारेमा कुरा गरिरहेका छौँ होइन, तपाईँहरूले पनि अब सिन्धुपाल्चोकमा पनि तपाईँ जानुभयो भनेर भन्नुभयो, त्यस्तै गरेर धादिङका पनि विभिन्न ठाउँमा जानुभयो भनेर भन्नुभयो। कस्तो अवस्था कस्तो छ त्यहाँको, के देख्नुभयो?
अवस्था त
किनभनेदेखि हामी अहिले के देखिरहेका छौँ भने हामी ग्राउन्ड जेरोमा आइसकेका छौँ ती ठाउँहरूमा। फेरि पनि मान्छेलाई एक हिसाबले नेपाल चाहिँ एउटा अब विकासको बाटो पछ्याउँदैछ, डेभलपमेन्टतिर अगाडि बढ्दैछ भनेको यो कन्सेप्ट, यो सिनारियो डेभलप भइरहेको ठाउँमा जेरोमा पुगेको अवस्था छ, स्कुलहरू खत्तम भएको अवस्था छ।
नै
कस्तो पाउनुभयो ती ठाउँहरूमा?
यो त कस्तो भने नेचुरल डिजास्टरको कुरा हो। यो कसैले रोकिने कुरा पनि होइन, कसैले अनुमान गर्ने कुरा पनि होइन। यसरी आउँछ, यति बेला आउँछ भन्ने कुराको अनुमान गर्न पनि सकिँदैन। तर समस्या के हो भने हाम्रो जस्तो गरिब राष्ट्रमा र यस्तो दूरदराज जहाँ बाटोको एक्सेस छैन त्यस्तोमा यस्तो विपत्ति आउनु भने यो दुःखलाग्दो कुरा हो। यसको तयारी गभर्मेन्टले जस्तो यहाँ भूकम्पको सम्भावित क्षेत्र हो यो, र यसको तयारी जुन रूपमा गभर्मेन्टले गर्नु पर्थ्यो, सरकारले जुन किसिमले यो तयारी गर्नु पर्थ्यो त्यो तयारी चाहिँ पाइएन। र त्यो तयारी नहुँदाखेरि जुन किसिमको विषम परिस्थितिमा अहिले जनताहरूले जुन अप्ठ्यारो स्थिति भोग्नु परिरहेछ त्यो चाहिँ एकदमै डरलाग्दो छ। र कति दिनसम्म मान्छेहरूले राहत नपाएको स्थिति, कति दिनसम्म मान्छे खुला आकाशमा त्यसरी बसेको, अब कति परिवारको सदस्यहरू मरिरहेछ र कसैले पहुँच पुर्याउन सकिरहेको छैन, मान्छेहरू घाइते छ र त्यो घाइतेसम्मको पहुँच पुग्न नसकिरहेको अवस्था थियो। तर तुरुन्तै अब विभिन्न सङ्घ संस्था, विदेशीहरूको सहयोग र नेपाल सरकार पनि सक्रिय रूपमा त्यो अगाडि बढेको हामीले पायौँ। र त्यो पछाडि केही दिन पछाडि त्यो खालको पहुँच चाहिँ, त्यो खालको सहयोग चाहिँ सबैले त्यो पाएको जस्तो हामीलाई लाग्छ।
अलिकति गुनासा चाहिँ सरकारप्रति पनि रहेको छ। सरकारले चाहिँ टाइममा राहत पुर्याउन सकेन, उद्धार पुर्याउन सकेन भनेर चाहिँ भनिरहेको छ। विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले पनि भनिरहेको अवस्था रहेको छ। त्यसै गरेर हामीले चाहिँ हाम्रा संवाददाताहरूसँग कुरा गर्दाखेरि अथवा चाहिँ जो चाहिँ एक्चुअली चाहिँ पीडित हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्दाखेरि यस्ता कुराहरू चाहिँ अगाडि आइरहेका छन्।
नै सरकारको मेरो तर्फबाट सरकारको आलोचना मैले के मात्र गर्छु भने सरकारले जुन किसिमको तयारी, पूर्व तयारी गर्नु पर्थ्यो, अर्थक्वेकको विषयमा जुन पूर्व तयारी गर्नु पर्थ्यो त्यो चाहिँ गर्न नसकेको हो।
के छ सरकारको उदासीनता कस्तो पाउनुभयो? उदासीन भएकै हो?
यसलाई हामीले आलोचना गर्नै पर्छ, त्यो किसिमको तयारी पुर्याउन नसकेको हो। तर जुन यो घटना घटिसकेपछि जुन सरकारले तत्परताका साथ जुन यो राहतहरू पुर्याउने काम गरिरहेछ, यो सहयोग जनतालाई सहयोग पुर्याउने काम गरिरहेछ, यो वास्तवमा सराहनीय पनि छ। हामीले सहयोग पनि पुर्याउनुपर्छ, सबैले सहयोग पनि गर्नुपर्छ। यो फेसबुकको आधारमा हामीले आलोचना गर्ने होइन र यहाँ धेरै कुराहरू के हुन्छ भने फेसबुकको आधारमा आलोचनाहरू बढी गरिन्छ र त्यो प्रत्यक्ष ठाउँमा गएर देख्यो भने मान्छेहरूले बुझ्न सक्छ होइन। अब र सरकारले प्रयास चाहिँ गरेको छ, त्यो सहयोगहरू राहतहरू पुर्याएको जस्तो मलाई लाग्छ होइन। र सरकारले मात्रै होइन, यहाँ विदेशी सहयोग पनि छ, विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेको छ।
एकदमै हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुपर्ने बेला रहेको छ।
हरेक नेपालीहरूले त्यो सहयोग गर्ने एउटा त्यो सद्भावना उहाँहरूको छ र गर्नु भएको छ। त्यो चाहिँ त्यसरी आलोचना गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
तर जसले चाहिँ प्राइभेट तरिकाले अथवा चाहिँ जसले चाहिँ एउटा संस्थाको तर्फबाट चाहिँ राहत वितरण गरिएको छ अथवा चाहिँ गर्ने कोसिस गरिरहनु भएको छ, उहाँहरूबाट चाहिँ सरकारप्रति नै एउटा आलोचना के रह्यो भनेदेखि one door policy, one window policy follow गर्न लाग्यो भन्ने किसिमका कुराहरू पनि आएका थिए। यो कतिको जायज थियो?
पहिला सुरुको स्थिति के आयो भने जस्तो आफ्नो किसिमले आफ्नो एरियामा आफ्नो मान्छेहरू जहाँ छ त्यसरी वितरण भयो, सङ्घ संस्थाहरूबाट त्यसरी वितरण भयो र उहाँहरूलाई सूचनाको आधारमा अब कस्तो खालको सूचना त्यो निडी एरियाको लागि हो कि या होइन भन्ने कुराको सूचना पनि नपाएर या यहाँ आवश्यक छ भन्ने भरमा नै उहाँहरूले त्यसरी त्यो राहतहरू पुर्याउने काम गर्नुभयो। त्यसले एउटा समस्या क्रिएट गर्यो। त्यो पछाडि गभर्मेन्टले एउटा डिसिजन के गर्यो भने वान डोर पोलिसी हुनुपर्छ, एकै ठाउँमा सङ्कलन गर्ने, आर्मीको ब्यारेकमा सङ्कलन गर्ने, अनि त्यो पछाडि एकजना उपसचिव सहसचिवको नेतृत्वमा त्यो राहत वितरण गर्ने भन्ने खालको एउटा पोलिसी गभर्मेन्टले ल्यायो सुरुमा। तर ल्याइसकेपछि त्यसले राम्रो वितरण हुन सकेन, किनभने त्यो सिस्टममा जाँदाखेरि त्यसले समय लियो।
समय लियो, एकदमै
समय लिँदाखेरि जो मान्छेहरूले तुरुन्तै पाउनुपर्ने राहत थियो त्यो पाउन सकेनन्। त्यो पछाडि त्यो पोलिसीलाई फेरि गभर्मेन्टले तुरुन्तै चेन्ज गरेर र पछाडि सङ्घ संस्थाहरूले आफ्नो किसिमले जहाँ जहाँ आवश्यक छ त्यो आवश्यकताको राहत जो पुर्याउने काम गर्नुभयो त्यो गभर्मेन्टले आफ्नो नीतिलाई चेन्ज गर्यो।
चेन्ज पनि गर्यो। तर सङ्घ संस्थाहरूले पनि आफ्नो हिसाबले चाहिँ उनीहरूले जहाँ जहाँ इजी एक्सेस छ ती ठाउँहरू मात्रै पुर्यायो। जस्तो कि अघि पनि हामीले भनिहाल्यौँ, जो चाहिँ बाटोका छेउमा छन् अथवा चाहिँ सुगम छन् त्यस्तो ठाउँहरूमा मात्रै पुर्यायो भन्ने आरोप पनि लागिरहेको छ।
त्यो स्वाभाविकै हो, किनभने सङ्घ संस्थासँग तपाईँको अब दूरदराज छ, अब कति दिन 3 दिन 4 दिनसम्म हिँडेर पुग्नुपर्ने ठाउँहरू छ।
अपिन आफै चाहिँ त्यसमा कतिको अछुतो छ? हुन त तपाईँले दूरदराजमा पनि पुगिरहेको छ भनेर भन्नुभयो।
त्यस्तो ठाउँमा अब हामीसँग हेलिकप्टर छैन, हामीसँग त्यस्तो साधन छैन। अब त्यो साधन नभएको कारणले पनि हामी त्यस्तो ठाउँमा पुग्न सकेनौँ। तर हामीले के गरेका छौँ भने जहाँ त्यस्तो समस्या भएको ठाउँ हो त्यहाँ जहाँसम्म गाडी जान सक्छ त्यहाँको मान्छेहरूलाई खबर गरेर उहाँहरू 3 घन्टा 4 घन्टा हिँडेर आएर आफ्नो त्यो राहतको सामानहरू लिएर गएको पनि त्यस्तो रेकर्डहरू छ हामीसँग।
अब के गर्दैछ अपिन?
अपिनले पहिलो चरणको कार्यक्रमलाई अब पुरा गरिसकेका छ। हामीले पहिलो चरणमा जो पैसा हामीसँग सङ्कलन भयो, जुन राहत हामीले वितरण गऱ्यौँ त्यसलाई हामीले पुरा गरिसकेका छौँ। हामीसँग जति सङ्कलन भएको थियो त्यो चाहिँ हामीले पुरा गरिसकेका छौँ। अब दोस्रो चरणको लागि अब यो जो हिजोको जुन महाभूकम्प हो त्यसले एउटा त्रासदीपूर्ण वातावरण एउटा देशमै सिर्जना गरेका छ।
वातावरण सृजना गर्यो पक्कै पनि।
अब यसमा पनि थुप्रै मान्छेहरू मरेका छ, थुप्रै मान्छेहरूको घरहरू विनाश भएको छ। अब यो पछाडि फेरि के गर्ने भनेर हामी मिटिङ बसिरहेछौँ। अब हामी के सहयोग गर्न सक्छौँ, हाम्रो तर्फबाट हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले देखिहाल्नुभयो अस्ति पनि जब सुरुको भूकम्प गइसकेपछि हामीले निःशुल्क बसहरू पनि उपलब्ध गरायौँ।
एकदमै।
थुप्रै मान्छेहरूलाई हामीले लगभग नेपाल अधिराज्यभरि 800 बसहरू हामीले उपलब्ध गराएको थियौँ र ठाउँ ठाउँमा मान्छेहरूलाई पुर्याउने काम पनि गऱ्यौँ। त्यो पछि राहतहरू वितरण गऱ्यौँ। अब दोस्रो चरणको कार्यक्रम पनि हामी लगत्तै गर्न सक्छौँ। अब हाम्रो मिटिङ भइरहेछ, अब यसले जुन निर्णय गर्छ त्यो अनुसारले हामी अगाडि बढ्न सक्छौँ।
यो ग्राउन्ड जेरोबाट हामीले चाहिँ यसरी चाहिँ बारम्बार भनिरहेका छौँ, सबै कुरा चाहिँ ग्राउन्ड जेरोमा गइसकेको अवस्था छ। शिक्षा क्षेत्र पनि स्कुलहरू भत्किएको अवस्था रहेको छ, विद्यार्थीहरू पढ्न जाने वातावरण बनिरहेको छैन। त्यो हकमा अपिनले के सोचेको छ?
नै अहिले कस्तो छ भने अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू सबैको अलिकति विचलित मानसिकता, अलि त्रासदीपूर्ण वातावरण फैलिएको छ। किनभने पटक पटक आइरहने यो भूकम्पले सबै अलिकति त्रासपूर्ण वातावरणमा बाँचेको स्थिति छ।
त्यसले गर्दाखेरि अब जुन किसिमले जसरी वैशाखको 7 गते वैशाखको पहिलो हप्तादेखि स्कुलहरू सञ्चालनमा आएको थियो र बिचमा अब 12 गते 13 गतेदेखि फेरि स्कुल सञ्चालनमा रहन्थ्यो र 12 गते नै यो भूकम्प आयो शनिबार।
स्कुलहरू सञ्चालन
त्यो पछाडि स्कुलहरू अहिले सञ्चालनमा आउन नसकेको अवस्था छ।
आउन सकेका छैन र जेठ 1 गतेबाट गर्ने स्कुलहरू सञ्चालन गर्ने भनिएको थियो,
र अब जेठ 1 गतेबाट भनेर गभर्मेन्टले त्यो खालको शिक्षा मन्त्रालयले त्यो खालको निर्णय गरेको थियो र त्यो खालको तयारी हामी सबैले गरिरहेको थियौँ जेठ 1 गतेदेखि फेरि पुनः स्कुल सञ्चालनमा ल्याउने भनेर। र फेरि हिजोको 29 गतेको जुन भूकम्प र त्यसले फेरि
त्यसले फेरि 15 गते।
त्यो मनस्थिति बन्न सकिरहेको अवस्था छैन र अहिले फेरि 15 गतेदेखि स्कुल सञ्चालन गर्ने भनेर शिक्षा मन्त्रालयले सूचना प्रसारण गरेको छ। अब मलाई के लाग्छ भने अहिले अलिकति विद्यार्थी भाइ बहिनीहरूको यो त्रासदीपूर्ण जुन वातावरण छ यसलाई अलिकति काउन्सिलिङको आवश्यकता छ र हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ र अभिभावकहरूले त्यसरी काउन्सिलिङ गर्नुपर्ने हुन्छ, किनभने यो नेचुरल डिजास्टरको कुराहरू हो, यस्तो कुराहरू यो घट्न सक्छ, यस्तो समस्याहरू आउन सक्छ, यस्तो कुरालाई फेस गर्न सक्नुपर्छ र हामी अलिक सेफ भएर कसरी बस्ने।
यसले शिक्षा क्षेत्रमा कस्तो किसिमको प्रभाव पारेको छ? कस्तो किसिमको प्रभाव पारेको छ शिक्षा क्षेत्रमा?
शिक्षा क्षेत्रमा यसले प्रभाव त पारेको छ, किनभने कन्टिन्यू अहिले जुन क्लास हुनुपर्ने त्यो क्लास हुन सकिरहेको छैन, मान्छेहरू आत्तिएको अवस्था छ, विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाइरहेको छैनन्, कति स्कुलहरू छेदविच्छेद छ। र मैले पाएको रेकर्ड, हाम्रो अपिनले लिएको रेकर्ड अनुसार लगभग 16,000 क्लासेसहरू अहिले त्यस्तो अवस्थामा छ, पढ्न नसक्ने अवस्थामा छ। कैयौँ स्कुलहरू, प्राइभेट स्कुल, गभर्मेन्ट स्कुल, धेरै स्कुलहरू छेदविच्छेद भएका छन्, त्यहाँ पढाउन सक्ने स्थिति छैन। कति घरहरू चर्केका छन्, विद्यालयका घरहरू, त्यहाँ गएर पढ्न सक्ने वातावरण छैन।
के तथ्याङ्क त्यस्तो कलेक्ट भएको छ? के कतिमा चाहिँ रेड यो पढाउन सक्ने वातावरण बन्न सक्छ अथवा चाहिँ के कति
अब यसमा अपिन अन्तर्गत थुप्रै संस्थाहरू छ, जस्तो हिसान, प्याप्सन, एनप्याप्सन अनि इन्जिनियरिङ सेक्टरका कलेजहरू, मेडिकल सेक्टरका कलेजहरू, हामीहरूलाई यो अहिले निर्देशन भएको छ।
अथवा एनप्याप्सनकै अलिकति के ऊ हो होइन, किनभने केन्द्रीय सचिव पनि हुनुहुन्छ यहाँ, कसरी चाहिँ उसले आफ्नो प्रयासहरूलाई अगाडि बढाइरहेको छ ताकि यो विद्यार्थीहरूलाई चाहिँ एउटा डर त्रास भयमुक्त वातावरणमा फेरि पनि ठिक छ जेठ 15 गतेबाटै सुरु गरे तापनि कसरी चाहिँ अगाडि बढ्ने भन्ने किसिमको केही त्यस्तो
अहिले सबभन्दा हाम्रो तयारी के छ भने पहिलो कुरा त बच्चाहरूको त्यो मनस्थितिलाई अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ, किनभने अलिकति साइकोसोसियल काउन्सिलिङको आवश्यकता छ बच्चाहरूलाई, किनभने यो नेचुरल डिजास्टर हो, यस्तो घटनाहरू घट्न सक्छ, यो त्यस्तो डराउनु पर्ने आवश्यकता होइन र भनेर बच्चाहरूलाई अलिकति सुरुको दिनहरूमा उनीहरूलाई योबाट अलिकति अलग कसरी गर्न सकिन्छ, उनीहरूलाई पढाउने कुरो भन्दा पनि बच्चाहरूलाई अलिकति त्यो सम्बन्धी क्रिएटिभ वर्कहरू गराएर बच्चाहरूलाई अलिक फरक फरक किसिमले बच्चाहरूलाई मोड्न सक्ने त्यो खालको वातावरण हामीले तयारी गरेका थियौँ। र त्यस्तो खालको ट्रेनिङको पनि हामीले जस्तो टिचर्सहरूलाई ट्रेनिङहरू दिइरहेको थियौँ, जस्तो यो पोस्ट अर्थक्वेक रिकभरीको प्रोग्रामहरू हामीले ठाउँ ठाउँमा गरायौँ पनि, टिचर्सहरूलाई योभन्दा अगाडि पनि हामीले गराइसकेका छौँ। जस्तो अस्ति टेक्सास स्कुलमा यो कार्यक्रम भएको थियो र ठाउँ ठाउँमा त्यो खालको अर्गनाइज पनि हामीले गरेका छौँ। र पहिला सुरुमा हामीले टिचर्सहरूलाई त्यो ट्रेनिङहरू दिने, सुरुमा आइसकेपछि बच्चाहरू पढ्ने मनस्थितिमा हुँदैन, अलि डराएको मनस्थिति हुन्छ र त्यसलाई कसरी त्यो डरबाट उनीहरूलाई मुक्त गर्न सक्छौँ त्यो खालको तयारी हामीले गरिरहेछौँ। र त्यो पछाडि मात्र त्यो तयारी हाम्रो सुरु भइसकेको छ।
त्यो तयारी सुरु भइसकेको छ।
र कति अब स्कुलहरू छ, उनीहरू चर्केको पढ्न नसक्ने वातावरण भएको त्यस्तो खालको स्कुलहरूमा हामीले सुरुमै क्लासहरू गर्न नगर्ने पनि हामीले अनुरोध गरेका छौँ त्यहाँको संस्थापकहरूलाई।
के छ एनप्याप्सनभित्रका स्कुलहरूमा के कस्तो अवस्था रहेको छ? के कति कुनै त्यस्तो डेटा, कुनै त्यस्तो तथ्याङ्कहरू केही छ तपाईँसँग?
तपाईँको तथ्याङ्कलाई हेर्ने हो भने अहिले गभर्मेन्ट स्कुलहरूको धेरै अब छेदविच्छेद अवस्था छ, धेरै भत्किएको अवस्था छ, बिल्डिङहरू अहिले पूर्ण अवस्थामा छैन।
के छ?
तर प्राइभेट स्कुलमा धेरै कम छ, धेरै कम छ। अहिले काठमाडौँकै स्थिति हेर्नुभयो या काठमाडौँभन्दा बाहिरको जो 14 जिल्लाको स्थिति हेर्नुभयो भने प्राइभेट स्कुल पनि धेरै सङ्ख्यामा त्यस्तो भएको छ। जस्तो अस्ति मैले सिन्धुपाल्चोकमा एउटा स्कुल हेरेको थिएँ मेलम्चीमा, त्यहाँ एनप्याप्सनकै उपाध्यक्षको स्कुल मैले हेरेको थिएँ, त्यहाँ भिजिट गरेको थिएँ, कुनै पनि एउटा रुम सङ्लो छैन, सबै त्यहाँ पनि त्यस्तो स्थिति देखियो।
प्राइभेट स्कुलहरूलाई बचाउन खोज्नुभएको त होइन नि तपाईँले? आहा,
उहाँ नै एकदम चिन्तितमा हुनुहुन्थ्यो, कसरी स्कुल सञ्चालन गर्ने, गभर्मेन्टले निर्णय गरिसक्यो 1 गतेदेखि स्कुल सञ्चालन गर्नुपर्छ, मैले कस्तो अवस्थामा स्कुल सञ्चालन गर्ने। अब त्यस्तो अवस्था धेरै ठाउँमा छ, अहिले पनि त्यस्तो अवस्था धेरै ठाउँमा छ। अब यो राहतको कुराहरू, यसलाई पुनर्निर्माणका कुराहरू, हजुर
भ्यालीभित्रै चाहिँ कस्ता छन्? भ्यालीभित्रै, काठमाडौँ भ्यालीभित्रै
काठमाडौँ भ्यालीभित्र त्यति धेरै क्षति भएको अवस्था छैन, तर चर्केको र अलि अप्ठ्यारो स्थितिमा छ।
क्षति भएको अवस्था छैन।
गभर्मेन्टले अहिले ग्रिन स्टिकर जुन स्कुलमा लगाइरहेछ त्यहाँ क्लासहरू सञ्चालन गर्ने र रेड स्टिकर जहाँ दिइरहेछ त्यहाँ क्लास सञ्चालनहरू नगर्ने, त्यसलाई पुनर्निर्माणतिर जाने भन्ने खालको जुन सोच बनाएको छ त्यो चाहिँ त्यो प्रोसेस चाहिँ अगाडि बढिरहेछ।
यसले कस्तो किसिमको चाहिँ प्रभाव पार्न सक्छ? किनभनेदेखि अब एउटा शैक्षिक क्यालेन्डर भन्ने पनि हुन्छ होइन, त्यसमा चाहिँ एउटा सर्टेन टाइमभित्र चाहिँ कोर्स सिद्ध्याउनु पर्ने अवस्था रहेको छ। कतै तपाईँले अब बाँके बर्दियाको कुरा गर्नुहुन्छ अथवा चाहिँ जहाँ चाहिँ भूकम्पले असर गरेको छैन। विराटनगरतिरको कुरा गर्नुहुन्छ भनेदेखि त्यहाँ कोर्सेसहरू मजाले रन भइरहेको अवस्था छ। यहीँकै कुरा गर्नुहुन्छ भने पनि जस्तै चाहिँ ग्रिन स्टिकर र रेड स्टिकर, ग्रिन स्टिकर पाउनेहरूले पनि सजिलैसँग चाहिँ क्लासेस रन गर्न सक्ने अवस्था छ। तर त्योदेखि बाहेक आएर रेड स्टिकर पाउनेहरूको टाइम लाग्न सक्ने हुनसक्छ। यहीँ नै पनि लगभग अब 15-20 दिन जस्तो एक महिना, झन्डै झन्डै एक महिनाको चाहिँ ड्युरेसनमा चाहिँ क्लासेसहरू डिफरेन्स भइसकेको छ। त्यसले कस्तो किसिमको प्रभाव पार्न सक्छ?
यसमा के छ भन्नुहुन्छ भने हाम्रो करिकुलम कसरी डिजाइन भएको छ भने कम्तीमा पनि 180 डेज क्लासेसहरू हाम्रो सञ्चालनमा आउनै पर्छ।
हुनैपर्छ।
यदि त्यति 180 डेजहरू क्लासमा सञ्चालनमा आएन भने हाम्रो कोर्स कम्प्लिट चाहिँ हुँदैन। अब यसमा जस्तो अहिले 30 डेज हाम्रो लगभग डिस्टर्ब हुने देखियो अहिलेसम्म, किनभने 15 डेज त्यसलाई जोडौँ र अहिलेसम्म अहिले शिक्षा मन्त्रालयले गरेको निर्णय भन्नाले 15 गते पछाडि भन्दाखेरि लगभग एक महिना हाम्रो डिस्टर्ब भइरहेछ।
15 दिन थप,
यसमा हाम्रो जस्तो समर भ्याकेसन छ, विन्टर भ्याकेसन छ, दसैँ भ्याकेसन छ र यस्तो पब्लिक होलिडेजहरू थुप्रै छ। यसलाई कटौती गरेर पनि यो एक महिनालाई हामीले यसलाई मेकअप चाहिँ गर्न सक्छौँ। यसमा समस्या आउला, यो एक महिनामा समस्या आउँदैन।
यो एक महिनामा समस्या चाहिँ हुँदैन।
अब एक महिनाभन्दा पनि बढी समस्या आयो भने हामीले यो सेसनलाई नै जस्तो चैतमा सेसन सिद्धिनु पर्नेमा अब यसलाई फेरि वैशाखसम्म फेरि बढाएर जेठबाट फेरि अर्को सेसन सञ्चालन गर्ने
त्यसले त झन् अफेक्ट गर्दैन र लङ टर्म अफेक्ट ल्याउँदैन त्यसले?
त्यस्तो नल्याउला, किनभने कोर्स त कम्प्लिट हुनु पर्यो। अब कोर्समा अब यो एक महिनाले त ल्याउँदैन, यो एक महिनालाई हामीले म्यानेज गर्न सक्छौँ।
म्यानेज गर्न सकिन्छ। तर योभन्दा किनभनेदेखि अब जस्तै अब रेड स्टिकरवालाहरूले नै उनीहरूले कहाँ गएर पढाउने, यो एउटा क्वेसन मार्क त छ।
तर यो एक महिनाभन्दा बढी जाने स्थिति आयो भने, योभन्दा बढी आयो भने चाहिँ यसलाई केही सोच्नुपर्ने हुन्छ। त्यसको लागि शिक्षा मन्त्रालयले केही सोच बनाउला र केही प्लानिङ गर्ला, होइन? र यो एक महिनाले त खासै त्यस्तो डिस्टर्ब हुँदैन, किनभने हामी धेरै यस्ता भ्याकेसनहरू छ हाम्रो, winter vacation, Dashain vacation, public होलिडेजहरूलाई manage गरेर पनि हामी एक महिनालाई पुरा गर्न सक्छौँ। त्यसमा एकदमै आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
त्यसरी चाहिँ तपाईँले आत्तिनुपर्ने अवस्था छैन भनेर भन्नुभयो। यद्यपि अघि नै हामीले कुरा गरे जस्तै त्यो त्रास हटिसकेको अवस्था छैन, त्यो वातावरण सृजना भइसकेको अवस्था छैन। त्यही कारणले गर्दाखेरि अझै केही समय चाहिँ अब जस्तै कि असार साउनमा मात्रै क्लास फेरि पनि सुरु गरेर अलिकति बच्चाहरूलाई अथवा चाहिँ अभिभावकहरूलाई चाहिँ एउटा मेन्टल ब्यालेन्समा ल्याइसकेपछि अनि त्यसपछि कोर्सेस रन भयो भने त्यसले अफेक्ट गर्छ कि गर्दैन, अलिकति लामो, अलिकति थोरै टाइम पिरियड लिएर, किनभने त्यो पनि एक किसिमको चाहिँ विश्लेषणहरू भइरहेको छ, त्यस्तो किसिमको टिप्पणी पनि भइरहेको छ अहिले।
यसमा एउटा सबैले पुर्याउनु पर्ने यो यसमा सबैले सोच्नुपर्ने एउटा कुरा के छ भने अभिभावकज्यूहरूले, शिक्षक साथीहरूले, स्कुल सञ्चालकहरूले सबैले सोच्नुपर्ने कुरा के छ भने अहिले अलिकति विचलित मानसिकता छ बच्चाहरूको, अलिक त्रसित मानसिकता छ, अलिक डराएको अवस्था छ। अब उनीहरूले आफ्नो जीवनमा यो प्रत्यक्ष अनुभव गरेका छन्, होइन? अब अर्थक्वेकले कस्तो स्थिति सिर्जना गर्छ, घरहरू अगाडिको घरहरू ढलिरहेको, अब कति मान्छेहरू मरिरहेको देखिरहेछ है।
हुन त यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ एउटा पहिलो पटक थियो।
अब सञ्चार माध्यमहरूबाट उनीहरूले डे टु डे त्यो हेरिरहेछ, मान्छेहरू मरिरहेको अवस्था छ। अब यो विचलित मानसिकतामा सुरुमै अब क्लासहरू हामी सञ्चालन गर्छौँ र उनीहरूलाई कोर्समा अगाडि बढाउँछौँ भन्ने खालले कुनै पनि स्कुल गयो, कुनै पनि अभिभावकहरू यस्तो सोचमा अगाडि जानुभयो भने यसले अप्ठ्यारो स्थिति ल्याउन सक्छ, बच्चाहरू डिप्रेसनमा जान सक्छ। सुरुमा उनीहरूलाई काउन्सिलिङको आवश्यकता छ, यो डरदेखि उनीहरूलाई मुक्त गराउन आवश्यक छ।
त्यो काउन्सिलिङ दिने भूमिका कसको हुन आउँछ? अभिभावक आफ्नै पनि हुन आउँछ या स्कुलले पनि त्यसलाई चाहिँ प्रोभाइड गर्नुपर्छ?
यसमा यो भूमिकामा पहिलो भूमिका त अभिभावकहरूको रहन्छ र त्यो दोस्रो भूमिका हामी शिक्षक साथीहरूको रहन्छ। शिक्षक साथीहरूले त्यसलाई कसरी उहाँहरूले काउन्सिलिङ गर्ने, त्योबाट त्यो डरबाट कसरी मुक्त गराउने, उहाँहरूलाई बच्चाहरूलाई कसरी त्यो विषयमा जानकारी गराउने, यो नेचुरल डिजास्टर यस्तो खालको हो, यस्तो स्थितिहरू सिर्जना हुनसक्छ र यसबाट हामी डराउनु पर्दैन, हामी सेफ बस्ने मात्रै हो, यसले त्यस्तो अप्ठ्यारो स्थिति ल्याउँदैन भन्ने खालले उनीहरूलाई त्यसबाट मुक्त गराउनुपर्छ र यस्तो यो घटनाहरू घट्न सक्छ भन्ने खालले हामीहरूलाई त्यो कुराको उनीहरूलाई जानकारी गराउनुपर्छ, काउन्सिलिङ गराउनुपर्छ। र सुरुमै हामी कोर्समा जानु हुँदैन, उनीहरूलाई अलिकति फरक खालको कुराहरू, आर्टका कुराहरू, अरू काउन्सिलिङका कुराहरू, अरू कुराहरूबाट बिस्तारै कोर्समा हामी जान सक्यौँ भने बच्चाहरूले यो कुरालाई बिर्सदै जान्छ र कोर्समा अगाडि बढ्न सक्छ।
भन्नाले उनीहरूको मेन्टल स्टेटलाई चाहिँ थोरै भए पनि ब्यालेन्समा ल्याउनको लागि।
थोरै भए पनि अलिकति ब्यालेन्स हुन्छ।
एउटा कुरा नि, हामी अब बारम्बार शिक्षा क्षेत्रलाई अब एउटा चाहिँ मन्दिरको रूपमा पनि व्याख्या गर्ने गरिएको छ होइन। शिक्षा क्षेत्रमा अब पहिल्यैदेखि नै अर्थक्वेक, भूकम्प जान्छ, भूकम्प कुनै पनि बेलामा जान सक्छ भन्ने किसिमको पढाइहरू पनि हुन्छन्। तर हाम्रो नेपालमा अझ भन्नुपर्दाखेरि काठमाडौँ उपत्यकामा प्राइभेट स्कुलहरू आफै पनि नि किन चाहिँ मापदण्ड विपरीत भवनहरू निर्माण गरेर चाहिँ थप रिस्क मोलिरहेछन् होला है? यो चाहिँ गभर्मेन्टकै ल्याकिङ्स हो कि?
तपाईँले प्राइभेट
किनभनेदेखि त्यो स्कुल भन्ने बित्तिकै एउटा बच्चाहरूलाई चाहिँ बस्ने एउटा चाहिँ सार्वजनिक सामूहिक थलोको रूपमा आउँछ।
नै यसमा कस्तो छ भने, यसमा मलाई कस्तो लाग्छ भने प्राइभेट
यद्यपि किन हामी चाहिँ त्यसमा चाहिँ सोच्दैनौँ?
स्कुलहरूले जति पनि भवन आफूले निर्माण गरेका छ यो अर्थक्वेकले असर गर्ने खालको भवनहरू छैन। जस्तो अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ थुप्रै प्राइभेट स्कुलहरूको जो भवन छ त्यहाँ त्यस्तो खालको क्षति भएको देखिँदैन।
तर जति रेन्टेड बिल्डिङहरू छन् त्यसमा क्षति भएको देखिएको छ। तपाईँ अहिले हेर्न सक्नुहुन्छ, तपाईँ लिटियन्सको, जेम्सको या अरू कुनैको पनि त्यस्तो, जस्तै मेरै हेर्नुभयो भने पनि मेरो रेन्टेड बिल्डिङहरू हो, एपेक्सकै हेर्नुभयो भने रेन्टेड बिल्डिङ हो, एपेक्स कलेजको, एपेक्स स्कुलको रेन्टेड बिल्डिङ हो।
एपेक्स
तर हाम्रो कुनै पनि असर छैन अहिले पनि। अहिलेसम्म, अहिलेको आजसम्मको स्थितिमा त्यहाँ कुनै किसिमको प्रभाव भूकम्पले प्रतिरोधात्मक भनेर मैले एकदमै ग्यारेन्टी गर्न सक्दिनँ, तर अहिलेसम्म त्यो असर पाइएको छैन।
भूकम्प प्रतिरोधात्मक छ।
अहिलेसम्मको यो 7.6 सम्मको रेक्टर स्केललाई धानेको छ, त्यहाँ समस्या देखिएको छैन। र यसको यो विषयमा अब हामी सजग चाहिँ हुन आवश्यक छ। अब कस्ता खालका भवनहरू तयार गर्ने, कसरी जाने, यसको जुन पूर्व तयारी हुनुपर्थ्यो त्यो तयारी चाहिँ हुन नसकेको अवस्था हो। यसको आलोचना हामीले गर्नै पर्ने हुन्छ।
एकदमै त्यसमा चाहिँ चाहे त्यो सरकारी पक्ष होस् अथवा चाहिँ निजी, सबैले चाहिँ त्यसमा एकचोटि फेरि पनि मनन गर्नुपर्ने बेला चाहिँ आइसकेको छ। एउटा अब कसरी त, किनभनेदेखि हामीले चाहिँ त्यो कोर्स डिजाइनमा मात्रै राख्यो, भूकम्प भनेको यो कारणले जान्छ, यस्तो यस्तो किसिमले चाहिँ जान्छ, तर त्यसलाई चाहिँ हामीले कहिले पनि व्यवहारमा लागू गर्ने अथवा चाहिँ कसरी चाहिँ बच्चाहरूलाई, किनभने अलिकति अगाडि मात्रै हाम्रो यही भूकम्प गइसकेपछि मात्रै पनि अब एउटा कुरा सुनाइहाल्यो, सिन्धुपाल्चोकमा चाहिँ एकजना बच्चा हैन जो चाहिँ आँगनमा खेलिरहेको थियो, ऊ चाहिँ भूकम्प जाने बित्तिकै भित्र गएर खाटमुनि लुक्न गयो। त्यस्तो किसिमको चाहिँ पढाइ भइरहेको छ हाम्रो समाजमा।
तर कस्तो छ भन्नुहुन्छ भने हामीले जुन किसिमको ओरिएन्टेसन बच्चाहरूलाई गऱ्यौँ, कसरी सेफ हुन सकिन्छ, अर्थक्वेक आयो भने कसरी सेफ हुन सकिन्छ, त्यो कम्प्लिट ज्ञान भएन र त्यो अनुभव पनि भएन।
भन्नाले त्यो अल्प ज्ञान जस्तो भयो कि
अब
उसलाई खाटमुनि जानुपर्छ भनेर थाहा भयो, तर ओपन स्पेसमा बसेको बच्चा भित्र जानुपर्छ भन्ने किसिमको चाहिँ त्यो अल्प ज्ञान एकदमै
अल्पज्ञान भएको कारणले पनि यसमा अलिकति यसलाई विशेष कार्यक्रमको रूपमा जसरी गभर्मेन्टले लिएर जानु पर्थ्यो, या त प्राइभेट स्कुल गभर्मेन्ट स्कुलको ले पनि यसलाई अलिकति प्लानिङ वेमा जसरी यसको ट्रेनिङहरू, यो ओरिएन्टेसनहरू गर्नु पर्थ्यो, त्यो नगरिएको त्यो ल्याकिङ चाहिँ देखियो अहिले। किनभने यो घटनाहरूबाट देखिया छ थुप्रै जस्तो विद्यार्थीहरू पनि, विद्यार्थी भाइ बहिनीहरू पनि मरेको अवस्था छ।
एकदमै।
त्यो यो अलिकति दुःख लाग्दो कुरै नै हो।
अब कसरी, अब हामी कसरी चाहिँ त्यो बाल मनोविज्ञानलाई तपाईँले भनिहाल्नुभयो एक हिसाबले चाहिँ अब काउन्सिलिङको आवश्यकता पनि रहेको छ, काउन्सिलिङ गर्नुपर्छ, त्यसमा चाहिँ अभिभावकको भूमिका पनि रहन आउँछ, त्यस्तै गरेर चाहिँ स्कुलको आफ्नो त रहने नै भइहाल्यो। त्यो कोर्सहरू अब मिट गर्नको लागि नि, किनभनेदेखि एउटा सर्टेन ड्युरेसनमा चाहिँ अलिकति पछाडि एक्सिड गर्ने भन्दा पनि त्यही समयसम्ममा चाहिँ सिद्ध्याउनको लागि चाहिँ त्यस्तो कुनै एनप्याप्सनले टेन्टेटिभ प्लानहरू अहिलेसम्ममा क्रिएट गरिसकेको, बनाइसकेको अवस्था छ कि छैन?
नै त्यसमा मलाई जहाँसम्म लाग्छ 180 डेज क्लासेसहरू भयो भने कोर्स कम्प्लिट हुन्छ, त्यसमा समस्या नै छैन। र जति पनि जस्तो हामीले दसैँ भ्याकेसन 1 मन्थ दिने गर्थ्यौँ, विन्टर भ्याकेसन विन्टर त्यसलाई डिडक्ट गर्न सक्छौँ हामी।
त्यसलाई चाहिँ डिडक्ट गरेर अघि तपाईँले भन्नुभयो जसरी।
जस्तो बिचमा समर भ्याकेसनहरू छ, विन्टर भ्याकेसनहरू छ, यो सबैलाई म्यानेज हामी गर्न सक्छौँ। यसलाई म्यानेज गऱ्यौँ, अब त्यो भ्याकेसनहरूलाई हामीले कटौती गर्ने बित्तिकै यो 1 मन्थ हाम्रो म्यानेज हुनसक्छ। र कुनै पनि अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरूले यो चिन्ताको विषय होइन, यो 1 मन्थले कुनै किसिमको डिस्टर्ब गर्ला जस्तो मलाई लाग्दैन। कोर्स कम्प्लिट हुन्छ, यसले कुनै अवसर गर्ला जस्तो मलाई लाग्दैन।
एउटा कुरा नि, तपाईँले प्राइभेट स्कुलहरू चाहिँ अहिले हामीले हेऱ्यौँ भनेदेखि तपाईँले इक्जाम्पलहरू पनि दिनुभयो विभिन्न स्कुलको चाहिँ, ती स्कुलहरू चाहिँ ठिक छन्, विद्यार्थी पढाउनको लागि उचित छन् भनेर भन्नुभयो। यद्यपि अर्को एउटा प्रश्न, अर्को एउटा चाहिँ आम जनमानसमा कस्तो किसिमको चाहिँ साइकोलोजी भनौँ अथवा चाहिँ प्रश्न उब्जिएको छ भन्दाखेरि प्राइभेट स्कुलहरूले त्यस्तै गरी चाहिँ प्राइभेट कलेजहरूले पनि बाहिरबाट चाहिँ रङरोगन गरिदिने, सबै कुरा ठिक छ जस्तो देखाइदिने, तुरुन्ता तुरुन्तै मान्छे लगाएर चाहिँ यो भूकम्प गइसके पश्चात चाहिँ सबै ठिक छ, we are okay, तपाईँहरूले चाहिँ पढाउन सक्नुहुन्छ भन्ने किसिमको चाहिँ एउटा त्यस्तो किसिमको कामहरू गरेको पनि पाइयो भन्ने किसिमका चाहिँ सञ्चार माध्यमहरूमा कुराहरू पनि आइरहेको छ।
त्यो गलत हो। त्यो कसैले यदि गरेको छ, मान्छेहरूको जीवनमा खेलवाड गर्छ कसैले भने त्यो एकदमै गलत हो। र अहिलेसम्म हाम्रो सूचनामा त्यस्तो आएको छैन। हामी सङ्गठनको तर्फबाट पनि त्यो यदि कसैले त्यस्तो स्कुल सञ्चालकहरूले त्यस्तो गल्ती गर्नुभएको छ भने हामी पनि कारवाही गर्छौँ। र सरकारको तर्फबाट शिक्षा मन्त्रालयले पनि यसको राम्रो अनुसन्धान गर्नुपर्छ। यदि त्यहाँ समस्या छ र उहाँहरूले रङरोगन गरेर स्कुल सञ्चालनमा ल्याउनुहुन्छ,
त्यसको लागि तपाईँहरूको भूमिका हुन आउँछ कि हुँदा हुँदैन? एनप्याप्सन त्यस्तै गरेर अपुनको भूमिका, त्यसको लागि अनुगमन भएको छ कि छैन?
एकदमै हाम्रो भूमिका रहन्छ, हाम्रो भूमिका रहन्छ। हाम्रो तर्फबाट टोली,
किनभने अबको 15 दिन, लगभग अब आजको 15 दिनपछि त स्कुलहरू रन गर्नुपर्ने अवस्था आइसकेको छ।
तपाईँलाई म यो भनिहालौँ, हामीले एनप्याप्सनले योभन्दा 4 दिन अगाडि नै यसको लागि एउटा छवटा कमिटी हामीले गठन गरेका छौँ काठमाडौँकै लागि र अरू जिल्लामा पनि 6-6वटा कमिटी गठन गरेर प्रत्येक स्कुलमा गएर त्यसको सुपरभिजन गरिरहेछ। अहिले के छ त्यो त्यहाँको स्थिति कस्तो छ, बच्चाहरू पढ्न आउन सक्ने स्थिति छ कि छैन, क्लासहरू सञ्चालन हुन सक्छ कि सक्दैन, कसरी त्यो क्षति भएको छ, त्यसको हामीले सबै रिपोर्ट सङ्कलन गरिरहेछौँ र सायद मलाई लाग्छ 2 दिनभित्रमा अब यो रिपोर्ट पनि सबै आइसक्छ होला। र त्यस्तो स्थिति जहाँ अलिकति बढी क्षति भएको छ र क्लास सञ्चालन गर्न नसक्ने स्थिति भएको स्कुलहरूमा हामीले सञ्चालकलाई भनिसकेका छौँ र तपाईँ स्कुल सञ्चालन गर्न सक्नुहुन्न र तपाईँ यस्तो अवस्थामा स्कुल सञ्चालन नगर्नुहोस् भनेर पनि हामीले भनिसक्यौँ।
त्यसको विकल्प के हुन सक्छ? किनभनेदेखि उहाँले स्कुल त रन गर्नुपर्छ, विद्यार्थीहरूको भविष्यसँग त खेल्न पाइएन। त्यसको लागि चाहिँ विकल्प के हुन सक्छ? कसरी चाहिँ उहाँहरूले चाहिँ रन गर्न सकिन्छ स्कुलहरू?
अब त्यसको लागि विकल्प अहिले तुरुन्तै विकल्प भन्दा पनि समस्या के छ भने अहिले भयावहको स्थिति छ।
विकल्प के? किनभने अहिले कस्तो पनि कुरा आइरहेको छ भने
अहिलेको स्थिति तपाईँको भयावहको स्थिति छ, तर जति पनि त्यस्तो स्कुलहरू छ, जस्तो एक दुईवटा स्कुलहरूको त्यस्तो रिपोर्ट आएको छ, क्लासहरू सञ्चालन गर्न नसकिने स्थिति जो आइरहेछ, उहाँहरू अरू रेन्टेड बिल्डिङहरू, राम्रो बिल्डिङहरू खोजिरहेको अवस्था पनि छ।
पाल टाँगेर भए पनि चाहिँ स्कुल रन गरौँ भन्ने किसिमको चाहिँ कुराहरू आइरहेको छ अहिले।
अब केही विकल्पहरू उहाँहरू सोचिराख्नु भयो होला, तर त्यसमा चाहिँ सञ्चालन गर्न पाउनुहुन्न उहाँहरूले। हामी सङ्गठनको तर्फबाट पनि र कसैले पनि कसैको जीवनमाथि खेलवाड गर्नु चाहिँ हुँदैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति यो राहतको बारेमा, त्यस्तै गरेर चाहिँ अब शिक्षा क्षेत्र अझ भन्नुपर्दाखेरि स्कुलहरूलाई चाहिँ कसरी व्यवस्थित तरिकाले लाने, कसरी चाहिँ बाल मैत्री तरिकाले उनीहरूको चाहिँ बच्चाहरूको चाहिँ साइकोलोजीसँग भिज्ने तरिकाले चाहिँ स्कुललाई, कोर्सेसलाई कसरी अगाडि बढाउने, यस विषयमा कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभयो। अहिलेको जुन यो त्रसित मानसिकता छ, मैले अभिभावकज्यूहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही भन्ने मौका पाएँ। यो अवसर दिनुभएकोमा हिमालय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
हजुर हस् दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो घडीमा साथ दिनुभएकोमा। हामी निरन्तर रूपमा यसरी भूकम्पका पछिल्ला अपडेटहरूको बारेमा पनि यहाँलाई जानकारी गराइ नै रहनेछौँ। हामी सँग विभिन्न अपडेटहरू पनि रहिरहेका छन् र त्यसबारेमा पनि हामी यहाँलाई जानकारी गराउँछौँ। अहिलेलाई भने हामी केही बेरको विश्राम लिनेछौँ र त्यसपछि फेरि पनि यहाँहरूमा आज ताजा जानकारीहरू त्यस्तै गरेर सूचनाहरू सम्प्रेषण गर्ने नै छौँ।